Hey guys, good morning. अनि म चाहिँ भर्खर उठेँ गाइस। अहिले चाहिँ बिहानको 7 बजिरहेछ। अनि म चाहिँ किचनमा खाना पकाइरहेको छु गाइस। अनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ म चाहिँ के के बनाइरहेको छु। अनि आज चाहिँ कस्तो चिसो छ है गाइस। मलाई चाहिँ अलि चिसोले भेटाएको छ अनि अलि रुगा मार्के पनि लागिरहेछ गाइस। मलाई चाहिँ सबभन्दा सुरुमा चिया चाहिन्छ नै बिहान, अनि म चिया खान्छु। चिया खान आउनु होला गाइस। अनि यता चाहिँ म देखाउने छु तपाईँहरूलाई म किचनमा के गरिरहेको छु। हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ चिया बिस्कुट खाँदैछु बिहान बिहान। हेर्नुहोस्। यता चाहिँ म मासु पकाइरहेको छु गाइस। यो चाहिँ कुखुराको मासु हो, हेर्न सक्नुहुन्छ। आज चाहिँ मलाई कस्तो कुखुराको मासु खान मन लागेर अनि कुखुराको मासु खाँदैछु गाइस, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले दाल झानिसकेँ, हेर्न सक्नुहुन्छ। यो दाल पाकी पनि सक्यो, अब साग पकाउँछु। मासु चाहिँ पाकी नै रहेछ गाइस, मासु चाहिँ पाकेको छैन। यता फेरि चिया पनि खाँदैछु म। चिया खान आउनु गाइस। मासु चाहिँ भुटिसकेँ गाइस। अनि अब हेर्न सक्नुहुन्छ म चाहिँ खोर्सानी हाल्दैछु। खोर्से, म चाहिँ खोर्से लभर हो गाइस। मिट मसला, सब्जी मसला, वाउ, हेर्दै मिठो पाएको जस्तो छ। कराई चाहिँ यत्रो छ, मासु चाहिँ यति थोरै। मासु चाहिँ हुन लाग्यो गाइस, हेर्न सक्नुहुन्छ। यसलाई अझै मजाले भुटेर अनि निकाल्नु पर्छ। हेर्नुहोस्, कसलाई मासु मनपर्छ खान आउनु होला मासु। म चाहिँ फेरि मासु लभर पनि हो गाइस। अनि यता चाहिँ अब साग पकाउँछु। अनि यता चाहिँ म साग पकाइरहेको छु गाइस, हेर्न सक्नुहुन्छ सिमीको साग अनि यो मटर। यता चाहिँ साग बसालेको छु गाइस। यता हेर्न सक्नुहुन्छ गाइस, मासु चाहिँ पाकिसक्यो। यो चाहिँ कस्तो मजाले ग्रेभी बनाएको छ हेर्नुहोस् त। अनि मासु हेर्दै खाउँ खाउँ लाग्ने जस्तो छ नि। ए हेर्नुहोस् त, कस्तो यम्मी जस्तो देखिन्छ नि। अनि यता हेर्न सक्नुहुन्छ गाइस, मासु चाहिँ पाकिसक्यो, कस्तो मजाले ग्रेभी बनाएको छ नि गाइस, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। अनि हेर्नुहोस् त, मैले पकाएको कस्तो मिठो छ कि। अनि खान आउनु होला गाइस। अनि यता चाहिँ म फेरि यो पकाइरहेको छु, सोयाबिन पकाइरहेको छु। यता चाहिँ यो चाहिँ सोयाबिन सादेको बनाउँछु गाइस। यता चाहिँ मैले त्यसको लागि टमाटर पोलिसकेँ। अनि अब यो चाहिँ अब तेलमा एकछिन झानेर अनि देखाउने छु गाइस। मलाई चाहिँ एकदम मिठो लाग्छ यो सोयाबिन सादेको। पकाइरहेको छु गाइस। यो चाहिँ सिमी अनि उतो मटर। यता चाहिँ म साग पनि पकाइरहेको छु गाइस। यता हेर्न सक्नुहुन्छ गाइस, खाना चाहिँ पाकिसक्यो। मैले चाहिँ खाना पस्किसकेँ अनि म बिहानको खाना खाँदैछु गाइस। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ भात, अनि यो चाहिँ सोयाबिन सादेको, अनि यो चाहिँ सिमीको साग, यता दाल, यता मासु। अनि म चाहिँ अब खाँदैछु ल गाइस। अनि तपाईँहरू पनि खानुहोला। अनि म चाहिँ अब खाना लागेको ल गाइस। ल म चाहिँ अब खाएँ ल है। साग पकाउँदै गाइस, यो चाहिँ आलु सोयाबिन मटरको सब्जी, अनि यता चाहिँ सुन्तला। अनि अचेल त अब सुन्तलाको सिजन छ गाइस। अनि अब सुन्तला नखाने मान्छे त अब त्यो मान्छे नै होइन। मलाई चाहिँ एकदमै सुन्तला मनपर्छ गाइस, एकदमै एकदमै। यो सुन्तला सिजनभरि म सुन्तला नै खान्छु गाइस।
दिनमा र पनि दुई तिनवटा भयो भने र पनि मलाई चाहिन्छ नि सुन्तला। अब म अब सुन्तला लभर पनि हो नि त गाइस, मलाई सुन्तला फेरि एकदम मनपर्छ। यो सिजनभरि नै म खान्छु पुरै। हेर्न सक्नुहुन्छ सुन्तला, कसलाई मनपर्छ सुन्तला, सुन्तला खानु होला गाइस अनि हेल्दी रहनु होला। अनि यता हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ सुन्तला खाइरहेको छु। कसलाई सुन्तला मनपर्छ कमेन्ट गर्नु होला। अनि यता चाहिँ सुन्तला खाँदै यता चाहिँ भ्यू हेर्दै गाइस हेर्न सक्नुहुन्छ यताको भ्यू। यो मलाई चाहिँ सुन्तला एकदम मिठो लाग्छ गाइस, हेर्नुहोस् सुन्तला। अनि कसलाई मिठो लाग्छ सुन्तला खान आउनु होला गाइस, मलाई चाहिँ यस्तो मिठो लाग्छ। अनि यता हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ फ्राई राइस बनाएको छु। अनि यो चाहिँ जाँते कलेजो, अनि यता खुर्सानी। म चाहिँ अब खाजा खाँदैछु गाइस, तपाईँहरू पनि खान आउनु होला। यसरी बनाएको कसलाई मनपर्छ कमेन्ट गर्नु होला गाइस, मलाई चाहिँ एकदमै मनपर्छ कहिलेकाहीँ। अनि हेर्न सक्नुहुन्छ, हेर्दै मिठो छ नि। हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ माछा ग्रेभी पकाउनलाई टमाटर, धनियाँ, लसुन, प्याज यो रेडी पारिसकेँ गाइस। अब म ग्रेभी पकाउँछु, हेर्नु होला गाइस। अनि यता हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ माछा पकाइरहेको छु, हेर्न सक्नुहुन्छ तेलमा तारेर। अहिले यस्तो चिसो चिसो जाडोको मौसममा माछा खानुको मजै बेग्लै छ गाइस। हेर्न सक्नुहुन्छ माछा, म फ्राई गरिरहेको छु माछा। अनि म चाहिँ माछाको ग्रेभी बनाउँछु गाइस आज, हेर्नुहोस्। अनि कसलाई माछा ग्रेभी मनपर्छ खान आउनु होला गाइस। यता चाहिँ माछा तारिसके, हेर्न सक्नुहुन्छ माछा तारिसकेर अब चाहिँ म फ्राई गर्छु गाइस, हेर्नुहोस् तेलमा थोरै। यता हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ माछा खाइरहेको छु आज, माछा र ग्रेभी। अनि यता भात, यता आलु मटर, अनि यता चाहिँ चटनी, हेर्न सक्नुहुन्छ। म चाहिँ माछा खाइरहेको छु गाइस। हेर्न सक्नुहुन्छ गाइस माछा, मैले चाहिँ माछा फ्राई गरेँ गाइस। अनि यो माछा फ्राई गरेर ग्रेभी बनाएर खान्छु। हेर्नुहोस् त कस्तो राम्रो छ नि, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो नि। तर यो जाडोको सिजनमा कस्तो मिठो हुन्छ नि माछा, हेर्नुहोस् त कस्तो राम्रो छ नि। अनि कसलाई माछा मनपर्छ खान आउनु होला गाइस। हेर्नुहोस् त कस्तो राम्रो छ नि। ल माछा खान आउनु है गाइस। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ खाना पस्केँ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ भात, खुर्सानी, यो चाहिँ माछा, माछाको ग्रेभी। अनि यस्तो चिसो चिसो मौसममा तातो तातो खाना खान वाउ। अनि कसलाई माछा मनपर्छ गाइस खान आउनु होला तपाईँहरू पनि। म चाहिँ यस्तो चिसो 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 मौसममा तातो तातो खाना खाँदैछु गाइस। म चाहिँ अब खाएँ ल। यमी यमी अन्डा चाउमिन गाइस, हेर्नुहोस्। अनि खाना आउनुहोस् तपाईँहरू पनि यस्तो जाडो जाडोमा। वाउ यमी यमी पराठा, हेर्नुहोस् गाइस कस्तो मिठो छ है, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। यो चाहिँ मैले आफैले बनाएको, फर्स्ट टाइम बनाएको पराठा हो गाइस, हेर्नुहोस् कस्तो राम्रो छ नि। अनि कसलाई पराठा मनपर्छ खाना आउनु होला गाइस। मैले चाहिँ यो क्याफेमा खाएको थिएँ एकचोटि, अनि मिठो लागेर एकचोटि चाहिँ म ट्राई गर्छु भनेर ट्राई गरेको, लास्टमा चाहिँ दामी बनिदिएर क्या। हेर्नुहोस् त कस्तो राम्रो छ नि, खाँदा त झनै राम्रो छ, एकदम टेस्टी टेस्टी गाइज। अनि कसलाई पराठा मनपर्छ खाना आउनु होला गाइज। अनि यता चाहिँ हाम्रो छोला पाकेर छ गाइज। आज पराठा र छोला खान्छु, अब अर्को कुनै दिन मासुसँग खाउँला। हेर्नुहोस् त, मलाई एक्चुअलमा चाहिँ विश्वासै थिएन म यस्तो राम्रो पराठा बनाउँछु भनेर गाइस, किनकि मलाई रोटी बनाउन आउँदैन थियो, कहिले रोटी बेलेकै छैन गाइस। अनि फर्स्ट टाइम बनाएको, कस्तो राम्रो बनाएको रहेछु मैले त। आफ्नो आफूले बनाएको सबलाई राम्रो लाग्छ, तर मेरो चाहिँ अलिक धेरै नै राम्रो छ अरे त्यो सोचेभन्दा बढी। मलाई त रोटी नै बनाउन आउँदैन थियो गाइस, अनि मैले फर्स्ट टाइम पराठा बनाएको, त्यो पनि यति दामी दामी, हेर्नुहोस् खाउँ खाउँ लाग्ने जस्तो।
ल गाइज, अब चाहिँ म खान लागेको। हेर्नुहोस्, मैले पकाएको पराठा कस्तो राम्रो छ नि। मैले फर्स्ट टाइम पराठा बनाएको गाइज, हेर्नुहोस् कस्तो राम्रो छ नि, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। अब चाहिँ म खान्छु गाइज यो पराठा, अनि यो छोलासँग खान्छु। सोचेको थिइनँ मैले यस्तो राम्रो पराठा बनाउँछु, तर राम्रो बनाउँदो रहेछु मैले नि। अनि खान आउनु होला गाइज तपाईँहरू पनि। हेर्नुहोस् आलु पराठा। लु यता चाहिँ छोला भटुरे के भन्छ, आलुदम, यता चाहिँ उ त पराठा। ल ल है त गाइज, खान आउनु होला तपाईँहरू पनि। ल म चाहिँ खाएँ ल।